कुनै समय एसियाकै धनी व्यक्ति ज्याक मा जताततै छाइरहन्थे। उनका बारेमा अनेक रोचक किस्साहरू बाहिर आइरहन्थे। तर सन् 2020मा चिनिया वित्तीय क्षेत्रको कडा आलोचना गरेपछि ज्याक मा एकाएक सार्वजनिक जीवनबाट टाढा भए। राज्य नियन्त्रित अर्थतन्त्र भएको चीनमा ज्याक माको अभिव्यक्तिले हलचल ल्याइदियो। ज्याक माबारे अनेकौं अड्कलबाजीहरू भए, तर अब उनी फेरि सार्वजनिक जीवनमा देखा पर्न थालेका छन्। एउटा तस्बिर सार्वजनिक भएको छ जसमा ज्याक मा चिनिया राष्ट्रपति सी जिनपिङसँग हात मिलाइरहेका छन्। दुवैजना मुस्कुराइरहेको देखिन्छ, जहाँ डिपसिकका संस्थापक लियाङ वेनफेङ पनि रहेका छन्। 5 वर्ष सार्वजनिक जीवनमा नदेखिएका ज्याक मा यतिबेला एसियाका धनीमध्ये शीर्ष 10 भित्र पनि पर्दैनन्। तर गत साता चिनिया राष्ट्रपति सीसँग हात मिलाएको तस्बिरको प्रभाव बजारमा देखा परेको छ। ज्याक माको कम्पनी अलिबाबाको सेयर मूल्य आकाशिन थालेको छ। गत बिहिबार अलिबाबाले प्रकाशित गरेको रिपोर्टमा न्युयोर्कमा अलिबाबा कम्पनीको सेयर मूल्य 8% बढेको देखाएको छ। यो वर्षको सुरुवात यता मात्रै अलिबाबाको सेयर मूल्यमा 60% वृद्धि भइसकेको छ। चिनिया राष्ट्रपति सी जिनपिङ र देशका केही प्रमुख व्यवसायी नेताहरूबीच भएको बैठकले चीनबारे अनेक उत्साह र अड्कलबाजी थपिएका छन्। चिनिया प्रविधि कम्पनीका हस्ती ज्याक मा कार्यक्रममा सहभागी भएपछि चीनको प्रविधि क्षेत्र र समग्र अर्थतन्त्रमा कस्तो प्रभाव पर्छ भन्ने अनुमान विज्ञहरूले गरिरहेका छन्, किनकि यसको सुरुवात निकै सकारात्मक देखिएको छ। यी तस्बिरहरू चिनिया सरकारी सञ्चार माध्यमहरूले नै सार्वजनिक गरेका हुन्। सार्वजनिक कार्यक्रममा ज्याक माको उपस्थिति र उनका लागि अगाडिको सिट उपलब्ध हुनु तथा राष्ट्रपति सीसँग हात मिलाएको घटनाले ज्याक मा पुनर्स्थापित भइसकेको देखाउँछ। चीनमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले ज्याक माको पुनरागमनको प्रशंसा गरिरहेका छन्। ज्याक माको पुनरागमनलाई चिनिया अर्थतन्त्रका लागि एक ठूलो प्रेरणाका रूपमा व्याख्या गरिएको छ। कतिपयले ज्याक माको उपस्थितिलाई अर्थव्यवस्थाको बुस्टरका रूपमा समेत चर्चा गरिरहेका छन्। पछिल्ला केही वर्षदेखि चीनको आर्थिक वृद्धिदर सुस्त भइरहेका बेला ज्याक मा पुनर्स्थापित भएको खबरले महत्त्व पाउनु स्वाभाविक हो, किनकि सन् 2020मा उनले जतिबेला चिनिया बैंकमा नवीनताको अभाव भएको भन्दै आलोचना गरेका थिए, त्यसबेला चिनिया प्रविधि उद्योगका लागि उनी पोस्टर बोय थिए। सूचना प्रविधिमा अनुभव नभएका अङ्ग्रेजी शिक्षक ज्याक माले आफ्नो अपार्टमेन्टबाट सुरु गरेको अलिबाबा कम्पनीले तहल्का पिटेको थियो, जसका लागि उनले साथीहरूलाई आफ्नो अनलाइन बजारमा लगानी गर्न राजी गराएका थिए। देशकै ठूलो प्रविधि समूहमध्ये एकको निर्माण गर्दै अर्बपति व्यापारीको सूचीमा पुगेका उनी सफल व्यक्तित्व मानिन्छन्। तर एकाएक सार्वजनिक जीवनबाट टाढिएपछि ज्याक माको 34.5 अर्ब डलर बराबरको स्टक मार्केट सूचीकरण गर्ने योजना रद्द गरिएको थियो। यसपछि ज्याक माको कारोबारमा धक्का लाग्न सुरु भएको थियो। यो घटनालाई शक्तिशाली बन्दै गएको उनको कम्पनीलाई नियन्त्रणमा राख्न चालिएको कदमका रूपमा हेरिएको थियो। यद्यपि 5 वर्षपछि ज्याक मा राष्ट्रपति सी जिनपिङ उपस्थित भएको कार्यक्रममा सहभागी हुनुले चीन अब पुनः प्रविधि क्षेत्रलाई खुकुलो पार्दै लैजाने योजनामा रहेको सङ्केत दिन्छ। कार्यक्रमका सहभागीहरूलाई राष्ट्रपति सीले नवीनता ल्याएर आत्मविश्वासका साथ अघि बढ्न निर्देशन दिएका थिए। उनले कार्यक्रममा चीनले सामना गरिरहेका आर्थिक चुनौतीहरू अस्थायी र स्थानीय स्तरको भएको पनि बताएका थिए। सीले निजी उद्यम र उद्यमीहरूले आफ्नो क्षमता पूर्ण रूपमा प्रदर्शन गर्ने उपयुक्त समय भएको पनि बताएका थिए। यसको अर्थ चीनले फेरि प्रविधि उद्योगलाई विश्वासमा लिएर अघि बढ्न खोजेको देखिन्छ। ज्याक मा एकाएक सार्वजनिक जीवनबाट अलग भएको समयमा प्रविधि उद्योगमाथि कडाई गरिएको थियो, जुन अवधिमा डेटा सुरक्षा, प्रतिस्पर्धा र डिजिटल सम्पत्तिमाथि राज्यले कडा नियन्त्रणमुखी नीतिहरू अवलम्बन गरेको थियो। राष्ट्रपति सीसँग व्यापारीहरूको यो बैठक यस्तो समयमा भएको छ जतिबेला चिनिया एआई डिपसिकले अमेरिकी प्रविधि कम्पनीलाई कडा चुनौती दिएको छ। सार्वजनिक भएसँगै चीनमा निर्मित एआई च्याटबट डिपसिक संसारभरि सबैभन्दा बढी डाउनलोड गरिने एपहरूमध्ये एक बन्यो। डिपसिक आएसँगै प्रमुख अमेरिकी प्रविधि कम्पनीहरूको सेयर मूल्य अचानक घट्दा प्रविधि क्षेत्रमा आफ्नो वर्चस्व गुमाउने डर अमेरिकालाई पैदा भएको छ। चीनमा भने त्यसको ठिक विपरीत प्रविधि क्षेत्र उत्साहित बनेको छ। अब एकैछिन ज्याक माको जीवनबारे चर्चा गरौँ। 10 डिसेम्बर सन् 1964 चीनको सिन्जियाङ प्रान्तको हङजोमा मा युनको जन्म भयो। ज्याक माका आमा बुवा एक प्रकारको कथापरक परम्परागत नृत्य देखाउने र सिकाउने संस्था पिङटानका कलाकार थिए। बाल्यकालमा ज्याक माको नाम मा युन थियो। उनको नाम ज्याक मा हुनुको कहानी रोचक छ। पढाइमा खासै राम्रो नभएका ज्याक मालाई अङ्ग्रेजी सिक्ने रहर थियो। त्यसैले उनले चीन आउने पर्यटकलाई सहर घुमाउने र अङ्ग्रेजी सिक्न थाले। त्यही क्रममा एकजना पर्यटकले नै उनलाई ज्याक नामले बोलाउन थाले। त्यसपछि उनको नाम नै ज्याक मा भयो। ज्याक माले अङ्ग्रेजी भाषा सिकेर भाषा अनुवाद केन्द्र नै खोले, जहाँ अङ्ग्रेजीबाट चिनिया र चिनियाबाट अङ्ग्रेजी भाषामा अनुवाद गर्ने काम गरिन्थ्यो। राम्रो अङ्ग्रेजी भएकै कारण उनले हङजो दियाङजी विश्वविद्यालयमा अङ्ग्रेजी भाषा तथा अन्तर्राष्ट्रिय व्यापार विषय पढाउन थाले। ज्याक माले सन् 1996मा चाइना येलो पेजेसको सुरुवात गरे। त्यो बेलासम्म चीनमा सर्वसाधारणको घरसम्म कम्प्युटर पुगिसकेको थिएन। यसको 3 वर्षपछि सन् 1999मा ज्याक माले आफ्नो अपार्टमेन्टमा 17 जना साथीहरूसँग मिलेर ई-कमर्स वेबसाइट अलिबाबाको सुरुवात गरेका हुन्। कम्पनी खोल्न $60,000 उनले आफ्ना 80 जना साथीहरूसँग ऋण मागेका थिए। उनले खोलेको कम्पनी यस्तो पुल बन्यो जसले चीन र बाँकी विश्वका निर्यातकर्ताहरूलाई विश्वभरका कम्पनीहरूसँग जोड्छ। अलिबाबाले सञ्चालन गर्ने taobao.com चीनको सबैभन्दा ठुलो सपिङ वेबसाइट हो। अलिबाबाको पहुँच पेमेन्ट वेबसाइटसम्म विस्तार भइसकेको छ। ज्याकले खोलेको अलिपेमा करिब 80 करोडभन्दा बढी प्रयोगकर्ता छन्। चीनमा भ्यालेन्टाइन डे जस्तै धुमधामले 11 नोभेम्बरलाई एकल दिवस अर्थात् सिङ्गल डेका रूपमा मनाइन्छ। डबल एक भएको यस दिनलाई एन्टी भ्यालेन्टाइन पनि भनिन्छ। ज्याक माले यो दिनलाई पैसा कमाउन प्रयोग गरे। ज्याक माले 11 नोभेम्बर सन् 2009मा सपिङ डेको प्रचलन सुरु गरे, जुन दिन ग्राहकहरूले ठूलो छुट पाउँछन्। चिनियाहरू सपिङ डेको प्रतीक्षामा हुन्छन्। यो संसारभरको सबैभन्दा ठूलो सपिङ डे अर्थात् किनमेल गर्ने दिन हो। यो दिवसले हरेक वर्ष व्यापारको नयाँ रेकर्ड बनाउँदै आएको छ। ज्याक कहिल्यै पनि हार नमान्ने व्यक्तिका रूपमा परिचित छन्। हार्वर्ड विश्वविद्यालयमा अध्ययनका लागि 10 पटक आवेदन गरे, तर सबै पटक उनको नाम अस्वीकृत भयो। केएफसी चीनमा प्रवेश गरेपछि यो कम्पनीमा जागिर खान ज्याक मा सहित 24 जनाले आवेदन दिएका थिए। त्यसमध्ये 23 जना छनौट हुँदा जागिर नपाउने एक्लो ज्याक मा मात्रै थिए। त्यही कहिल्यै हार नमान्ने व्यक्तित्व बनाएका ज्याक मा अहिले पनि 5 वर्ष अघिको तितो क्षणलाई गुजारेर फेरि चिनिया नेतृत्वसँग हात मिलाउन उभिएको देखिन्छ। यसले चिनिया अर्थतन्त्र र प्रविधि कम्पनीलाई नयाँ ऊर्जा दिन सक्छ।
यो हो शिलापत्र